रबिन्द्र ढाँटको कथा, झाडुबाट च्याम्पियनसम्म, म्याट्रिक्स फाइट नाइट विजेता। यो एउटा यस्तो रियल सपना छ जसले हजारौं युवालाई विश्वास दिलाउँछ, सपना कुनै सहरको मात्र सम्पत्ति होइन, गाउँको माटोमा पनि संसार जित्ने बिउ पलाउँछ। सुदूरपश्चिम प्रदेशको एक बझाङ जिल्लाबाट सुरु भएको एउटा जीवन भारतको उत्तराखण्डमा हार्ड लेबरिङ र दिल्लीमा जिमलमा झाडु लगाउँदै बिताएको सङ्घर्ष। समय अनि अत्यन्त दक्षिण एसियाको ठुलो MMA league matrix fight नाइटको च्याम्पियन बन्नु। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ रबिन्द्र ढाँटको सङ्घर्ष, यात्रा र विजयको वास्तविक क्षणलाई तपाईँ हाम्रो अगाडि छर्लङ्गै देखिएको रियल वास्तविक कथाको बारेमा चर्चा गर्नेछौँ। रबिन्द्र ढाँट जन्म सुदूरपश्चिम प्रदेशको बझाङ जिल्ला गाउँमा हुर्किएका उनी सामान्य आर्थिक अवस्थाका थिए। परिवार खेतीपाती र सामान्य मजदुरीमा निर्भर रहन्थ्यो। खेलकुदमा रुचि भए पनि पेसागत प्रशिक्षण लिन सक्ने अवस्था उनको थिएन। रोजगारीको खोजीमा उनले भारतको उत्तराखण्ड प्रदेशमा निकै जटिल हार्ड लेबरिङको काम 3 वर्षसम्म गर्नु पर्यो। सरिया बोक्ने काम गरे। यो निकै जटिल काम र ज्याला कम भएपछि उनले अर्को सहज कामको लागि दिल्लीको बाटो समाए।
गर्दा 3 वर्ष जस्तो काम गर्यो, लाइक हार्ड लेबर टाइप।
उनले त्यस ठाउँमा कराते सिक्ने एउटा सोच बनाए। त्यहाँ पुगेर पाएको पहिलो काम जसमा जिम हलमा हेल्परको काम के झाडु लगाउने, मेसिन सफा गर्ने, पानी बोतल भर्ने। त्यो बेला उनलाई कोच वा ट्रेनर बन्न त टाढाको कुरा थियो, फाइटर बन्ने सोच्ने अचम्म लाग्ने थियो। तर उनले जिममा आउने फाइटरहरूको ट्रेनिङ देख्दा आफ्नो मनमा चुपचाप सपना रोपे, म पनि यो खेलमा उत्रन्छु। दिनमा काम, रातमा अभ्यास, पैसा नहुँदा प्रोटिन पाउडर त के टाढाको कुरा, दुध रोटी खाएर जिम जाने। अभ्यास गर्न समय पाउन उनको प्राय सफाइ सकिएपछि वा जिम बन्द हुने बेलामा मात्र मेसिन प्रयोग गर्थे। यसरी वर्षौँ बिते। धेरैले उनलाई त यो केवल हेल्पर हो भन्दै हेला पनि गर्थे, तर धैर्य, निरन्तरतालाई कहिल्यै पनि छोडेनन्। अनन्त एक प्रशिक्षकले उनको क्षमता देखे, स्टेमिना, पन्चिङ पावर र स्पिडहरू देखे। त्यो प्रशिक्षकले उनलाई स्थानीय MMA क्लबमा लैजाने निर्णय गरे। रविन्द्रले साना फाइटरहरूबाट सुरु गरे। सुरुका केही फाइटरहरूमा हारे पनि उनले प्रत्येक हारबाट सिकाए। सन् 2025 को सुरुवाततिर उनको नाम म्याट्रिक्स फाइट नाइट MFN का लागि प्रस्तावित भयो। MFN भारतको सबैभन्दा ठुलो प्रोफेसनल MMA league थियो, जसमा भारत, नेपाल, अफगानिस्तान, पाकिस्तान लगायत विभिन्न देशहरूबाट खेलका लागि उत्कृष्ट फाइटरहरू मात्रै प्रतिस्पर्धा गर्ने गर्दछन्। छनौट हुनु नै ठुलो उपलब्धि थियो, तर रविन्द्रले त्यहीँ रोकिएनन्। MFN मा उनको पहिलो फाइट एक अनुभवी भारतीय फाइटर अर्जुन शर्मासँग भएको थियो। अर्जुनको स्ट्राइक टेक्निक बलियो थियो, तर रविन्द्रले ग्राप्लिङमा नियन्त्रण गर्दै दोस्रो राउन्डमा टेक्निकल नक आउट मार्फत जिते। दोस्रो फाइटमा पनि उनी अफगानिस्तानका रहमान खानसँग भिडे। यो फाइट निकै कडा भयो। रहमानले पहिलो राउन्डमै किक र पञ्च मारेर दबाब दिन खोजे, तर रविन्द्रले आफ्नो स्टेमिना प्रयोग गर्दै तेस्रो राउन्डको अन्त्यमा अङ्क पोइन्टको आधारमा जित हात पारे। तिनले विभिन्न फाइटरहरूसँग फाइट गरे र जिते पनि। फाइनलमा उनको सामना भयो भारतीय स्टार फाइटर समीर अलीसँग, जसको जितको 90% थियो। फाइटर सुरु भएदेखि नै समीरले आक्रमण खेल देखाए, तर रविन्द्रको काउन्टर पङ्च र टेकडाउन मार्फत खेलको गति आफ्नो नियन्त्रणमा ल्याए। तेस्रो राउन्डको 2 मिनट बाँकी रहँदा एक जोरदार पङ्चले समीरलाई निस्तेज पार्यो र रेफ्रीले फाइट रोके। त्यो क्षण रविन्द्र MFN champion बन्न पुगे। जितपछि आफ्नो ढाडमा नेपालको झन्डा ओढे, हात आकाशतिर उठाए, उनको अनुहारमा आँसु, किनकि यो केवल व्यक्तिगत जित थिएन, यो देशको गर्व थियो। दर्शक दीर्घामा नेपाल नेपालको मात्रै आवाज गुन्जिन्थ्यो। त्यो क्षणले हजारौं नेपालीको मन छोयो। नेपाल फर्केपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई राष्ट्रपति भवनमा बोलाएर सम्मान गरे। फुलमाला, दोसल्ला र प्रमाणपत्रसहित उनको योगदानको प्रशंसा भयो। रविन्द्रले धन्यवाद दिँदै भने, यो सफलता मेरो मात्र होइन, देशको हो। गरिब, हेला, बाधा, अवरोध सबै पन्छाएर पनि जित्न सकिन्छ भन्ने प्रमाण दिन चाहन्थे। आज उनी सुदूरपश्चिमका मात्र होइन, सम्पूर्ण नेपाली युवाका प्रेरणा बनेका छन्। रबिन्द्र ढाँटको कथा भन्छ, सपना देख, मेहनत गर र कहिल्यै हार नमान।
साथीहरू, यो करोडौँ नेपालीको मन रुवाउने रविन्द्रको विगतको सङ्घर्ष र आज एमएफएन च्याम्पियन बन्ने सँगैको सफलताको बारेमा चर्चा गरेका थियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।